ल त साथीहरू, सबैजनालाई आजको एनालाइसिस सेगमेन्टमा स्वागत गर्न चाहन्छु। आज जुन 3 2025 रहेको छ। आज नेप्से 35 अङ्कले घटेको छ, कारोबार रकम 6 अर्ब आयो। तर हामी चाहिँ कारोबार रकम हेर्नुभन्दा पनि हामीले के हेर्छौँ त भन्दा यो कम्पनीको एनालाइसिस गर्छौँ। एनएबिबिसी। ल, एनएबिबिसी हेर्न सक्नुहुनेछ। एनएबिबिसीको एनालाइसिस गर्दै गर्दा कम्पनी अब बुक भ्यालु कति भएको कम्पनी हो, अब बुक भ्यालु यहाँ छ कति छ भनेपछि यसको एनएबिबिसीको बुक भ्यालु यहाँ 17 हो कति थियो, रोक्ने त ए 18 रहेछ है। ल, मैले पनि पुऱ्याउनु त पुऱ्याउनु दिन्छु के। ल, 18 बुक भ्यालु भएको कम्पनी 1600मा आएको छ होइन। अनि आज 1600 होइन, आज 2000मा भन्दा माथि नै गइसकेको छ। पेड अफ क्यापिटल 26.25 करोडको छ। टोटल मार्केट क्याप 4.22 अर्बको छ। फ्लोट क्याप 1.22 अर्ब छ। फ्लोट टाइपमा चाहिँ अल्ट्रा लो क्यापमा छ। कारोबार हुने रकम आज 9 करोड 21 लाख आएको छ। 52 विक हाई 1995.78, लो 531 रहेको छ। 120 डे एभरेज 1649.49 रहेको छ। 180 डे एभरेज 1495.24 रहेको छ। अल टाइम हाई भोल्युम 1,57,000 किता आएको छ। 52 विक हाई 1,34,000 किता आएको छ। अनि लो भोल्युम 4,560 किता आएको। इपिएस माइनसमा छ। अनि नेटवर्थ 18 छ। नन पर्फर्मिङ लोन 44को छ। अनि पेक भ्यालु माइनसमा छ। ग्रोथ रेट 196 छ। क्यास बोनस अनि बोनस सेयर दिने लायकको अवस्थामा हाम्रो एनएबिबिसी छैन है। यो कम्पनी किन एनालाइसिस गर्यो भन्ने होला। यो कम्पनीमा हामीले केही चालहरू देखिरहेको कारणले गर्दा कम्पनी एनालाइसिस गरिरहेको हो। जस्तै क्यान्डलहरू हेर्न जान्नुभएको छ सिधै, जस्तै यो लगातार 3 दिन घटेकोलाई थ्री ब्ल्याक क्रो अनि यसरी सिधै गएकोलाई बुलिस मारागुजु भन्छ। त्यसै गरी यो चाहिँ अब बुलिस किकर भयो होइन। यसरी क्यान्डलहरू चिनेको हजुर हाम्रो। अनि अर्को भनेको हाम्रो विकली टाइम फ्रेममा आएछ, डेली टाइम फ्रेममा लगाइदियो अनि डेली टाइम फ्रेममा स्टक लगाइदिएको छ। तपाईँहरूले यो टेक्निकल चार्टहरूमा मैले सधैँ पनि भन्दै आइरहेको छु, जस्तै यस्तो प्याटर्नहरू जुन ठाउँदेखि स्टक यहाँ यस्तो जोनदेखि माथि उठिरहेको छ भने हामीले यसलाई के भन्छौँ भन्दा सपोर्ट भन्छ। सपोर्ट जोन भने जुन ठाउँदेखि स्टकले बेस बनाएर माथि उठ्छ त्यसलाई हामी सपोर्ट भन्छौँ। अनि रेसिस्टेन्स जोन भन्ने जुन ठाउँदेखि स्टकले आफूको हाई पिकअप गरेर त्योदेखि तल झर्न खोज्छ भने हामी रेसिस्टेन्स भन्ने गर्दछौँ यसलाई। अब हजुरहरूले यो कुरा बुझिसक्नु भएको छ सपोर्ट रेसिस्टेन्सको कुराहरू पनि। अनि यसलाई हामीले अब एनालाइसिस गर्दै गर्दा तपाईँले यहाँ हेर्नुहुन्छ जति भोल्युम बढिरहेको छ स्टकको प्राइसको मोमेन्टम पनि त्यति नै हाई भइरहेको। जति भोल्युम अब यहाँ घट्न आयो मूल्य पनि घट्यो, फेरि भोल्युम लिँदै गयो, बढ्दै बढ्दै गयो। यहाँ पनि यो भोल्युम क्यान्डलले पोजिटिभ नै अलिअलि बाइङ नै भएको देखाइरहेको छ। अब यस्तोमा हामी टेक्निकल्ली हेर्छौँ भने चाहिँ जस्तो टेक्निकल हामी त प्रोबाबिलिटी मान्छ 50को जोनमा छ। अब 50को चाहिँ एकदमै येल्लो सिग्नल जस्तो हो, ग्रिन सिग्नल भने सेफ सिग्नल यहाँनिर हुन्छ, 30निर हुन्छ, आएको पनि रहेछ कुनै बेला, यो कति कुन बेला आयो, यहाँ बेला एकचोटि आएर रहेछ, त्यस पछाडि 50सम्म पुग्यो। माथि चाहिँ अझै जान सक्ने सम्भावना बढी छ, भोल्युम आइराख्यो भने कम्पनी माथि जान सक्ने सम्भावना छ। तर यो सर्ट टर्म एकदमै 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 सर्ट टर्मको लागि हुन्छ, यो लङ टर्मको लागि यो कम्पनी छँदै छैन है। लङ टर्मको लागि चाहिँ आउँदैन। अनि यहाँ माथिदेखि यताको यसलाई हामी रेसिस्टेन्स भन्छ। रेसिस्टेन्स जोन जहाँदेखि स्टक झर्न सुरु गरे त्यसलाई हामी रेसिस्टेन्स भन्छ। अब यसलाई पनि यहाँ बेस बनाएर उठ्छ कि जस्तो छ, यसैलाई नै एउटा बेस लेभलको सपोर्ट लिएर यो कम्पनी उठ्छ कि जस्तो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि अर्को अब यसलाई टेक्निकलबाट त हेरिसक्यौँ, अब फन्डामेन्टली पनि हेर्छौँ। त्यस पछाडि कम्पनीमा हामीले लगानी गर्ने कि नगर्ने डिसिजन लियौँ। जस्तै बोलिङ्गर ब्यान्डको upper band, lower band, middle band भन्नुहुन्छ। जस्तै अप्पर ब्यान्डले यहाँ छोयो भने चाहिँ ओभरबाउट हुन्छ है, अनि लोवर ब्यान्डले तल छोयो भने ओभरसोल्ड जोन हुन्छ। अनि जति यो बोलिङ्गर ब्यान्ड न्यारो हुन्छ नि, जति न्यारो हुन्छ त्यति हाम्रो लेस रिस्क हुन्छ। अनि जति यो बोलिङ्गर ब्यान्ड वाइड बन्या हुन्छ त्यो चाहिँ हाई रिस्क हुन्छ। त्यो हजुरहरूले थाहा पाउनुपर्छ। यसमा त थ्री वाइट सोल्डर जस्तो गुइँ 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 क्यान्डलहरू बढिराखेको छ। अब भोल्युमसितको क्यान्डल आएको कारणले गर्दा यो यस्तो हुन्छ। अनि अर्को बोलिङ्गर ब्यान्ड पछिको अर्को इन्डिकेटरमा हामी हेर्छौँ। त्यस पछाडिको यो इन्डिकेटर रहेको छ हाम्रो माथिको यो रह्यो रेसिस्टेन्स, रेसिस्टेन्सदेखि पनि झरिरहन्छ है। बोलिङ्गर ब्यान्ड जस्तै यहाँ जति ग्याप वाइड बन्यो त्यति रिस्क बन्यो है। जति ग्याप न्यारो हुन्छ त्यति लेस रिस्क हुन्छ। जस्तै यहाँ लेस रिस्क भएको जुन कहाँ भयो, यहाँ जति यो ग्यापहरू न्यारो छ नि त, बोलिङ्गर ब्यान्डको ब्यान्डहरू न्यारो भएको कारणले यहाँ लेस रिस्क डिनोट गर्यो। तर जति यो हाई बन्यो त्यति चाहिँ हाई रिस्क डिनोट गरिरहेको हुन्छ स्टकहरूले। त्यो चाहिँ तपाईँहरूले बुझ्नु चाहिँ एकदमै जरुरी छ। अब हामी चाहिँ एनएबिबिसी सिएचयुकेयुएल चुकुल ल आएन है। एनबिएल चुकुल हानेपछि हामीले त्यहाँदेखि एनएबिबिसी एनबिएल चुकुल हानौँ। अनि फन्डामेन्टल ट्रेन्डमा हेर्छौँ, फन्डामेन्टल ट्रेन्ड आयो। अब यहाँदेखि यसरी फन्डामेन्टल ट्रेन्डमा हामी हेर्छौँ, 2073-74देखिको हेर्छौँ। आरओई, पेड अप क्यापिटल अनि डिस्ट्रिब्युटेड इपिएस, नेट डिस्ट्रिब्युटेड प्रफिट अनि total share premium, total equity, share premium घटाइदियो, अनि रिजर्भ, अनि टोटल एसेट्स, अनि टोटल लाइबिलिटिज, अनि टोटल डिपोजिट, अनि नेट इन्ट्रेस्ट इन्कम, अनि अपरेटिङ प्रफिट, डिस्ट्रिब्युटेड प्रफिट, अनि राइट सेयर, अनि हाम्रो नन पर्फर्मिङ लोन, अनि त्यसै गरी बेस रेट आयो। बेस रेट भनेको चाहिँ यसको ब्याज दर भयो होइन। अनि सिडी रेसियो अनि रिजर्भ एन्ड सरप्लस हेर्छौँ। र रिजर्भ एन्ड सरप्लस पनि लगायौँ। अनि आरओए। ल हामीले चाहिनुपर्ने इन्डिकेटरहरू सबै कस्ट अफ फन्ड पनि लगाइदियो। अनि ल हामीलाई चाहिनुपर्ने इन्डिकेटरहरू सबै नै लगाइसकेका छौँ। इपिएस हेर्नुहुन्छ भने 71 इपिएस आएको रहेछ यो 73-74 सालमा, त्यस पछाडि घटेर 25मा आएको छ। सरी, अझै हामी एनबिएल के रहेछ, एनएबिबिसी। ल आइसकेको छ है। ल हामीले यो बनाउनु पर्छ है। ल आइसकेको छ। इपिएस हेर्छ भने माइनसमा छ। अब नेटवर्थ 18मा आएको छ, 65 नेटवर्थ पुग्यो। नेट प्रफिट त्यस्तै डाउन ट्रेन्ड छ। आरओई अलि यतिकै माथि रहेछ, त्यही पनि त्यो छैन है। पेड अफ क्यापिटल अब त्यस्तै हो। डिस्ट्रिब्युटेड प्रफिट माइनसमा छ। अनि रिजर्भ अलिअलि बढाइरहेछ कम्पनीले। टोटल एसिस्ट यहाँ पिकमा लगाएको घटाइरहेको रहेछ। टोटल लाइबिलिटिज माथि टपमा लगाएको थोरै यता घटाइरहेछ। डिपोजिट पनि घटिरहेछ। नेट इन्ट्रेस्ट इन्कम ब्याजदेखि उनी आम्दानी यहाँ यतिकै बढिरहेछ। अपरेटिङ प्रफिट, डिस्ट्रिब्युटेड प्रफिट अनि राइट सेयर आयो। अनि राइट सेयर पछि नन पर्फर्मिङ लोन 43को छ। बेस रेट 15को बेस रेटमा रहेछ। अझ यहाँ त 117 पनि ल रहेछ। सिडी रेसियो 81 छ। क्रेडिट टु डिपोजिट अनि रिजर्भ एन्ड सरप्लस भनेको कम्पनीले आफ्नो रिजर्भमा राख्ने पैसा, रिजर्भ एन्ड सरप्लस हेर्छ भने रिजर्भ डाउन ट्रेन्ड छ। अनि कस्ट अफ फन्ड पनि त्यस्तै नै डाउन ट्रेन्ड छ। ल कम्पनीको समग्र अवस्था हेर्छ भने एकदमै नराम्रो छ।
यसमा चाहिँ लगानी अब सर्ट टर्म चाहिँ गेन खान्छु भने, अलि रिस्क ल्याएर खान्छु भने चाहिँ ठिकै छ। लङ टर्मको लागि यो कम्पनी छँदै छैन है। लङ टर्मको लागि चाहिँ हामीले अलि राम्रो डिसिजन लिनुपर्छ। अब यो नारायण डेभलपमेन्ट ब्याङ्कमा लगानी गरेर हामीलाई उच्चतम नाफा हुनेवाला छैन, त्यो कुरा बुझेर लगानी गर्नु होला। सकभर चाहिँ कम्पनीहरू कस्तो छ त्यो बुझ्नुहोस्, नत्र भए गाह्रो हुन्छ। ट्रेडिङको लागि पनि अब गइसकेको छ, यस्तोमा रिस्क नल्याएकै राम्रो। 400 कम्पनी 1600 गयो, फेरि 1600मा 30 आएर सय आयो भनेर 1400मा आउँछ नि, त्यत्रोमा त नकिन्नु नि फेरि त्यस्तो हुन्छ। त्यही भएर यसमा चाहिँ रिस्क नकिन्दै नकिनेको राम्रो मैले भन्छु है। हस् त, धन्यवाद।